नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
जाँड रक्सी मुक्त क्षेत्रको अपार सफलतापछि अब मेरो योजना भनेको यो मुड्खु भन्ज्याङ गाउँलाई डेटिङ मुक्त क्षेत्र बनाउनु हो। सार्वजनिक स्थानमा लभ गरेर डेटिङ गर्ने, विकृति फैलाउनेलाई कडाभन्दा कडा कारवाही गर्ने योजना छ मेरो।
योजना त प्रमुखज्यूले गजबकै बनाउनु भएछ। हामी तपाईँले बनाएको योजनामा सहयोग गर्न तयार छौँ।
धन्यवाद तपाईँलाई। यदि कसैले आनाकानी गरेर अटेर गरेको खण्डमा 5000 जरिवाना र 3 महिनासम्म कैद गर्ने व्यवस्था पनि गर्नुपर्छ।
रक्षा।
जिग्री, आज भ्यू टावर घुम्नु जाऊँ न। मलाई कति धेरै भ्यू टावर घुम्नु जानु मन लागिरहेछ। प्लिज के?
अप्पो, भनेपछि हल्का रक्षा मैच्याङलाई चाहिँ भ्यू टावर घुम्न जान मन लागेको अवस्था सकिगयो नि, म आइहालेँ।
आफ्नो गाउँ ठाउँ बनाउनतिर कुनै पनि युवा युवतीको पटक्कै ध्यानै छैन। खालि गर्लफ्रेन्ड बनाउनतिर, बोयफ्रेन्ड बनाउनतिर मात्र सबैको ध्यान गएकोले अबदेखि यो गाउँलाई पूर्ण रूपले डेटिङ मुक्त क्षेत्र बनाउने हो।
तपाईँको योजना चाहिँ सबै ठिक लाग्यो मलाई, तर यसलाई चाहिँ के गर्ने नि?
यसलाई त थुन्ने नि। ए! कता?
डेटिङ।
तेरो डेटिङ म देखाउँछु अब। आइज। लाइन पदमा। आइज। इन्सपेक्टर साहब, यो बेकुफलाई यसरी थुनेर राख्दाखेरि पनि यो कतै न कतैबाट फुत्किन सक्छ। त्यसैले तपाईँले एउटा सेक्युरिटी खटाइदिनु पर्यो।
भइहाल्छ नि हजुर, हजुरहरूकै हातमा कानुन भएपछि हामीले हुन्न भन्न कहाँ पाइयो र?
वाउ, आज जिग्रीसँग भ्यू टावरमा डेटिङ मजा आउने भयो।
ओए, के हो भाइ?
चोर बाटो।
खै त, रेडी भएर आइहाल है भन्थ्यो जिग्रीले, आउँदैन त। छिटो गर्नु त जाँदै जाँदैन तोर्पे, जहिले जे कुरामा पनि स्लो।
जिग्री भन त।
खके, I am in tension यार। बुड्डोले चाहिँ गाउँलाई डेटिङ मुक्त क्षेत्र बनाउने रे होइन? म चाहिँ रक्षासँग डेटिङ जान लागेको थिएँ कि, च्याप्प समातेर रुममा थुनिदिया छ यार। बाहिर फेरि एउटा पुलिस गार्ड राखिदिया छ। डेटिङ त जानु पर्यो, के आइडिया लगा न यार।
म चाहिँ तेरो लागि आइडिया लाएरै बुढो हुने भएँ क्या।
तेरो समस्या पार लाउनका लागि मलाई खुबीका बाबुले जन्म दिएर छन् नि होइन?
यसो नभन्न कके यार, आज चाहिँ तैँले हल्का आइडिया लगाउनै पर्छ। अब कथाले नै भ्युटार मागेपछि त सकिगयो नि।
ल ल, जसलो मोसनमा भन्नुपर्दा एकछिन पक। ल है त।
सकिगयो नि।
ए आपे, तैँले भन्न खोजे के?
तँ साङ्लोलाई चाहिँ भन्नु खोजे के?
भाइ तँ
तैँले के भन्नु खोजे? तेरो पाउला हानेको।
ए भाइ, ए भाइ, झगडा नगर त।
झगडा नगर होइन पुलिस गरो, म आज यो जग्गा बङ्गरासँग झार्दिन्छु।
ए भाइ झगडा नगर त। ए झगडा नगर त। ए झगडा नगर त। ए झगडा नगर त। ए झगडा नगर।
कता?
त्यो टोयलेट सुड्डो।
ए टोयलेट हिँडे? अनि टोयलेट जाने यता कि उता? कस्तो फटा छ भनेदेखि यो बेकुफ।
ए केटा, के भइरहेछ त्यहाँ?
यिनीहरू दुईजना अघि नैदेखि झगडा गरिरहेछन्। झगडा नगर भनेको मान्दै मान्दैनन् साहब।
ए भनेपछि तिमीहरूको दादागिरी।
ए आमा हो, म कहाँ छु होला इन्सपेक्टर साहब? तपाईँलाई केही थाहा होला?
यिनीहरू चाहिँ एक नम्बरका फटाहरू हुन्। अब यिनीहरू फेरि पनि यहाँ आएर झगडा गर्लान्, कुटाकुट गर्लान्, यिनीहरूले जे गरे पनि के पनि नगर्ने, चुप लाएर हेरेर बस्ने, बुझ्नुभयो? यिनीहरूले यो सब छ नि इन्सपेक्टर साहब, जिग्रीलाई यहाँबाट निकाल्नको लागि। ए कता हिँडे?
रुममा जान लाग्यो नि सुड्डो।
अनि रुममा त्यता आएर गइन्छ त?
एक राउन्ड लाएर चाहिँ जाउँ कि भनेर नि।
ए एक राउन्ड घर घुमेर कोठामा जाने? ल यी बेकुफ हिँड। फटा छ यो भनेदेखि।
जिग्री, ए खोइ त किन नआएको के?
सुड्डोलाई चाहिँ गाउँलाई डेटिङ मुक्त क्षेत्र बनाउने रे है, त्यही भएर मलाई चाहिँ रुममै थुनिदिया छ के। सेटिङ मिल्न साथ म आइहाल्छु, don't worry.
भयो भयो, आउनु पर्दैन, म घर गएँ।
अप्पै, मैच्याङ रिसले विस्फोट हुन लागेको अवस्था, अब थुनिदियो त के गर्नु?
साङ्लो बरो, पुलिस भनेको त पुलिसै हुँदो रहेछ। मैले त 5-7 दिन गर्नु पनि सक्दिनँ होला बरो। कुरो
मेरो पनि कपालको जरै उखेलिदियो।
दुखिरहेछ बरो।
अय्या दुखेर मर्न आँटिसके। हामी फस्या त्यही जिग्रीकै कारणले हो नि।
हो नि।
कके अहिले सुड्डोहरू पनि छैनन्, कप्स पनि एउटा मात्रै छ। तिमीहरू फेरि आएर झगडा हानिदिनु पर्यो यार।
अब त आइँदैन केटा, तँ रिसाए पनि रिसा, जेसुकै गर।
त्यसो नभन्न यार, प्लिज मेरो लागि एकचोटि कके।
तँ जेसुकै भन् जिग्री, अब चाहिँ सरी।
अब मलाई कोठाभित्र थुनाएर तिमीहरू इन्जोय गर्छौ भने ओके, that's it.
ल ल भो, चित्त नदुखा, हामी आउँछौँ। के त?
के?
के भनाइ के?
भनाइ के हो त?
बढी नै कुटिरहेछ।
यहाँ यत्रो झगडा भइरहेछ, छुट्याउन आउनु न पुलिस पोरो।
आइदैन भो।
प्रहरीको अगाडि आएर झगडा गरिरहेछन्, जानु न छुट्याउन।
यिनीहरू फटाहरू हुन्। फटालाई छुटाउनको लागि फटाहरूले जे पनि गर्छन्, मरे पनि केही नगर्नु भन्ने माथिको आदेश छ।
झन् आज जिग्रीसँग भिमटाउनमा डेट जान पाइने भयो भनेर कत्रो एक्साइटेड थिएँ, बोरै भयो।
जिग्री, त्यही कामको लागि फोन गरे होला छैन? कामै छैन, फोन राखिहाल त।
आफै आवेगमा नआइज न पाण्डु। यता सुन, अहिले कफ छैन के, मम्मी छन् ड्युटीमा। केही प्लान सेट गरेर तिमीहरू आइहाल त।
ए हो र? ल त्यसो भए पक म एउटा नयाँ आइडिया लाउँछु।
यो हो नि त लाइन, that's it.
पाडे हजुरबा, जस्ट स्लो मोसनमा भन्नुपर्दा नि तपाईँले एउटा सहयोग गर्नु पर्यो।
कठैबरी लै लै काँक्रोजी नाति, मैले तँलाई सहयोग गर्ने भन्छ, के गर्नु पर्यो मैले?
त्यो के गर्नु पर्यो भन्दाखेरि नि, ल काम यति हो हजुरबा।
मेरी आमै नि, भित्तीको लागि म यति जाबो काम गर्दिनँ होला त, होइन?
सही कुरो पाडे बोरो, सही कुरो। त्यति पनि नगरे त सिधै पच्काइदिइहाल्छु।
जाम्ना नागा नाचे मैदान खाली भने। मेरी आमै नि माकुरी, के छ तिम्रो हल्ली चल्ली?
ठिकै छ मेरो। अनि तपाईँको नि?
मेरो पनि ठिक ठिकै छ। अनि भित्ती कता छ? घरमा छैन कि के हो?
ए जिग्री, त्यसलाई भित्र थुनेर राखेको छ। बाउ गाउँ सुधार्ने, छोरो बिगार्ने। त्यो कतै बाहिर निस्किन्छ कि भनेर म यहाँ कडा ड्युटीमा बसेको छु।
ए भनेपछि कुरो त्यस्तो पो छ। एकचोटि अर्जेन्टी भित्तीलाई भेट्नु पर्ने थियो, भेट्न त मिल्छ होला नि, होइन?
अरूलाई त म कहाँ भेट्न दिन्थेँ र। अब हजुरले भनेपछि कसरी नाइ भन्नु। जानुस् भित्रै।
हस्।
आफै सोल्टी तिमी?
आफै साफै छोडिदिए, तँलाई यो नजरबन्दबाट छुटाउन आएको म। बरु एकचोटि नमस्ते ठोक मलाई।
नमस्ते भिनाजु।
भिनाजु?
बाजे, यसो चिया खाएर जानुभएको भए हुन्थ्यो नि।
भो, तिमीहरू नाथेका चियासिया खानु छैन मलाई, होइन?
मैले भनेपछि नाइ नास्ति गर्ने मान्छे त होइनन्। होइन, जिग्रीले भित्र चित्त दुखाइदिएछ कि क्या हो?
के छ तिम्रो हल्ली चल्ली?
त? सकिगयो नि होइन? रक्षा, के छ तिम्रो हल्ली चल्ली?
ए बाजे। ओहो जिग्री, के हो तिम्रो पारा?
कम त आइडिया लाएर आएको छु म, भ्यू टावर जाने होइन। ल हिँड।
हुन्छ ल हिँड्नुहोस् बाजे।
अप्पो बाजे नै पो दिएको, सकिगयो नि।
अब तल चौतारादेखि माथि भ्यू टावरसम्म बाटोको मर्मत गर्ने व्यवस्था र भ्यू टावर अवलोकन गर्न आउने पर्यटकहरूलाई टिकटको व्यवस्था र यहाँ हुने अन्य उच्छृङ्खल क्रियाकलापहरूलाई चाहिँ बन्द गर्ने व्यवस्था गर्ने र डेटिङ बन्द गर्ने अनि यहाँ भ्यू टावर अवलोकन गर्न आउने पर्यटकहरूलाई एकचोटिमा एकजनालाई मात्रै पठाउने व्यवस्था गर्न सकियो भनेदेखि चाहिँ यसबाट हाम्रो यहाँको उच्छृङ्खल क्रियाकलापहरू पनि बन्द हुन्छ र यहाँको आन्तरिक पर्यटनको पनि असाध्यै विकास हुन्छ।
सही हो, वरिष्ठजीको सबै कुरामा म सहमत छु, तर डेटिङ चाहिँ बन्द नगर्न पाए कसो होला? अब कहिलेकाहीँ त यसो हामीलाई पनि रमाइलो गर्न मन लाग्छ नि, कि कसो?
रमाइलो आफ्नै ठाउँमा छ, तर यो सामाजिक विकृति हो, यसलाई बन्द गरेकै उचित हुन्छ।
यो डेटिङ त एक बन्द गर्ने हो, दुई बन्द गर्ने हो, तीन बन्द गर्ने हो। इन्सपेक्टर साहब, बरु आज हामी यसो भ्यू टावर अवलोकन गर्न पो जाने हो कि?
हुन्छ।
ए हो, अवलोकन गर्न नै पो जाने, ठिकै छ नि त, हेर्दा हुन्न र वरिष्ठजी?
कति पछि भ्यू टावर आइयो है। तिमीसँग भ्यू टावर आउनु पाउँदा त असाध्यै रमाइलो लाग्छ मलाई।
मलाई त झन् उत्पातै रमाइलो लाग्छ रक्षा।
तर मलाई त आज कस्तो फिलिङ्स नै आएको छैन भने, तिमीलाई त कस्तो बाजे बाजे जस्तै पो देखेको छ त।
अब माथितिर पनि अवलोकन गरौँ, कतिको फोहोर गरेका रहेछन् एकचोटि हेरौँ न त।
वरिष्ठजी, माथि टावरतिर त पाँडे र रक्षाको डेटिङ पो देख्दैछु त म। खासमा कुरो चाहिँ के हो?
रक्षा पाँडेसँग होइन के हो यो?
त्यही त भने नि वरिष्ठजी, अब बुढो खाडो नै चाहिएको भए त म पनि त थिएँ नि, कि कसो?
नगराउनुहोस् तपाईँ सिधै बा। इन्सपेक्टर साहब जानुहोस् त, तिनीहरूलाई समातेर ल्याउनुहोस्।
हुन्छ प्रमुखज्यू।
तँलाई फटा पाँडे भनेको त पो, तँलाई त।
पाँडे किन उता फर्कन्छस्? फन्दामा परेपछि तँलाई लाज लाग्यो? तेरो त्यो फटा अनुहार देखा न, किन लुकाउँछस्? हो जिग्री त होइन, के हो यो?
ए हो, पाँडेजीको भेषमा जिग्री भाइ पो ठिकै छ नि, सकिगएछ नि।
माकुरी, तिम्रो हातले बनाएको दुधको चिया चाहिँ असाध्यै मिठो हो के।
ए, नचल्नुहोस् न, उता बुढा उहाँ डेटिङ मुक्त क्षेत्र बनाउने अभियानमा हिँडिरहेछन्, अहिले देख्यो भने मार्छन्।
कहाँबाट मार्नु त्यो जाम्नुले? यो सार्वजनिक स्थान हो र? यो त घर पो हो त। घरमा डेटिङ बस्न त मिलिहाल्छ नि होइन?
ए!
छोरो भनाउँदो उहाँ भ्यू टावरमा डेटिङ, तिमी श्रीमती भनाउँदो चाहिँ झन् यही घरमै डेटिङ। होइन, के पारा हो यो?
पारा त यस्तै हो वरिष्ठ सरकार। तपाईँको डेटिङ सार्वजनिक ठाउँमा मात्रै प्रतिबन्ध होइन, घर घरमा त मिल्छ नि। त्यही भएर हामीले त घरमै डेटिङ गर्न थालेको नि त, सकिगयो नि।
झन् बेकुफको राम्रोसँग ड्युटी गर्नु है भनेको त तिमी झन् त्यो पाँडेसँग त्यस्तो हरकत गरेर बस्ने। यस्तै गर्न थाल्यो भनेदेखि यो गाउँलाई डेटिङ मुक्त बनाउने मेरो योजना कसरी सफल हुन्छ भन त? अब आफै ड्युटी गरेर बसौँ भनेदेखि छोराको सेक्युरिटी बस्ने इज्जतले दिएन, अब तिमीलाई चाहिँ ड्युटी राखेको त्यस्तो गति छ। अब यस्तै तालो हो भने चाहिँ अरू कुरा मलाई थाहा छैन। खुरुक्क राम्रोसित ड्युटी गर्ने भए गर, होइन भनेदेखि आमा र छोरा दुवैलाई चाहिँ कोठाभित्र राखेर थुनिदिन्छु, अरू कुरा मलाई थाहा छैन।
लगभग लगभग निस्किसकेको मान्छेलाई फेरि थुनिदिए यार, कसरी निस्किने होला?
हेलो।
ओके सुन्न, मलाई त फेरि थुनिदिए यार। अब फेरि एउटा हल्का खतरा आइडिया निकाल्नु पर्ने अवस्था।
के साह्रो हो त चाहिँ? जसलो मोसममा भन्नुपर्दा नि आइडिया निकाल्ने भन्ने कुरा चाहिँ सोच्दै गरौँला, कुनै दिन फुरेछ भने लगाइहालौँला नि है। तेरो लागि आइडिया निकाल्दा निकाल्दा आफ्नो यहाँ लादी निस्किने बेला भइसक्यो।
ओके टेम्परमा नआइज न यार, तँ त मेरो भाइ होइन, तँ मेरो मामाको छोरो होइनस्, त्यही भएर फुरेछ गरौँला भन्दा पनि नि आज अहिले आइडिया निकाल्नु पर्यो। अनि सुन त, अलि नयाँ टाइप्सको ल।
ल ल पक।
ओके भाइ।
बोरो फेरि आइडिया होला होइन? बट तपाईँ टेन्सन नलिनु, अबको आइडिया भनेको मिस्टर बलेसँग छ।
यसरी छोराको ड्युटी गरेर बस्नुभन्दा त बरु म्यादी पुलिसमा गएको भए टन्न पैसा त आउँथ्यो। तैन तुईको ड्युटी गरेर बस्नु परेको छ यहाँ।
पाँडे बोरो, मेरो एउटा आइडिया छ, तपाईँले मेरो आइडिया अनुसार सानो सहयोग गरिदिनु पर्यो।
कठै बरी लै लै के गर्नु पर्यो मैले भन्न, सहयोग त म गरिहाल्छु नि होइन?
मेरो आइडिया के छ भने नि, के छ साँच्ची? साङ्लो बोरो, मेरो आइडिया के छ? पाँडे बोरोलाई बटङ टङ भनिदिनु न।
चुप लाग आपे, साइड लाग। पाँडे हजुरबा यता सुन्नु न, जसलो मोसनमा भन्नुपर्दा नि अब एकछिनमा यो बाटो हुँदै वरिष्ठ आउँछ कि, वरिष्ठ यहाँ आउने बित्तिकै मोबाइलमा तपाईँले केटीसँग लप पर्दाखेरि कुरा गरिन्छ नि, हो त्यसरी पुरासँगले कुरा गरिदिनु पर्यो कि।
मेरी आमै नि मारी लप परेको जसरी बोलिदिनु पर्यो, भइहाल्छ नि। खोइले त मोबाइल।
हजुरबा वरिष्ठ आयो, तपाईँ यहाँ बसेर गफ गर्नु थालिहाल्नु त।
कालु सुन न, I love you. म तिमीलाई कति माया गर्छु थाहा छ नि? झन् तिमीलाई अङ्गालोमा बेरेर माया पिरतीका कुरा गरेको त झलझली आँखामा आइराखेको छ कालु। घरमा डेटिङ बस्न त मिलिहाल्छ नि होइन?
हो, फेरि पनि पाँडेसँगै गफ।
काँक्रोजे नाति, वरिष्ठ जाम्नुलाई त गुटुङटुङ कुदाइदिएछ मैले।
मेरो आइडिया हो नि त पाँडे बोरो।
चुप लाग आपे, तेरो हुन्छ बाटो लाग। Bye bye.
अब भन, किन फोन गरिस् आज?
काकी सुन्नु न, तपाईँले एउटा सहयोग गर्नु पर्यो।
के सहयोग गर्नु पर्यो मैले भन्न, म गरिहाल्छु नि।
एउटा केटीले मलाई लास्टै मन पराउँछ कि, खालि त्यसले मलाई I love you I miss you भनेर दिक्क लगाइसकी। अब त्यसलाई चाहिँ मैले के भन्ने होला?
यत्रो भएर तँलाई त्यति पनि भन्न आउँदैन है। यता सुन, के भन भने नि, I love you to, म तिमीलाई मन पराउँछु। हामी कहिले भेट्ने? के अहिले नै आऊ?
हो, पाँडेसँगै हो। उताबाट I love you, यताबाट I love you to.
अरू पनि केही भनिदिउँ तिमीलाई?
अँ हिँडिहाल त। यहाँ फोनमा बसेर लभ गर्नुभन्दा उहीसँग बसेर जिन्दगीभर माया प्रेम गर्नु। तँ हिँडिहाल त, अहिले गएर जिम्मा लगाएर आउँछु म। हेर।
होइन, कहाँ कसलाई जिम्मा लाउने?
तँलाई तेरो केटोसँग। हिँडिहाल त। यो।
कसम यार, ककेले जस्तो आइडिया चाहिँ कुनै पनि माइकलालले लाउँदैन। सकिगयो नि।
अरे ए फटा, बाहिर निस्क्यो भने छिटो।
बाहिरै छु त, के भो?
के के भयो नि? तँ यहाँबाट I love you Kalu भनेर भन्ने, अनि यो चाहिँ तँलाई I love you to भनेर भन्ने। मलाई सब थाहा भयो। अब म तँलाई यो माकुरी जिम्मा लाउन आएको। तैँले यो माकुरीलाई जिम्मा लिनु पर्यो, कुरो त्यति हो।
मेरी आमै नि वरिष्ठ सरकार, तपाईँ भरममा पर्नु भयो जस्तो छ। मैले कोहीसँग पनि फोनमा बोलेको छैन। अघि काँक्रोजे नातिले एउटा केटीसँग लभ पर्दाखेरि फोनमा बोले जसरी बोलिदिनु भन्यो, त्यही भएर I love you Kalu मात्रै भनिदिया हो नि, होइन?
मलाई पनि त्यही कक्रोचेले फोन गरेर एउटी केटीले मलाई मन पराउँछे, I love you भन्छे, म के भनौँ भनेर सोध्दै थियो। मैले I love you to भन्दैन भन्दै थिएँ, तपाईँ पनि कुरै नबुझिकन यहाँ लिएर आएर।
ए भनेपछि त्यो जगल्टिएको बेकुफलाई निकाल्ने आइडिया होला यो। ननिकाली पो सक्यो कि बर्बाद भयो नि।
I love you.
I love you too.
Dating सुरु।
जिग्री, मलाई भेट्न पनि गाह्रो भयो है।
लास्टै गाह्रो भयो नि मैच्याङ। अहिले पनि ककेले आइडिया लगाएर मात्रै भेट्न आएको। ओ सुड्डो, कहाँ कुदिरह के? कहिले भ्यू टावर, कहिले घर, कहिले पाँडे सोल्टीकोमा। यो डेटिङ मुक्त गाउँ बनाउने अभियानले चाहिँ तपाईँलाई लास्टै धपडी भयो के। फिर्ता लिँदैनु।
किन लिने फिर्ता? लिन्न म। तँ खुरुको घर हिँडिहाल।
म मात्र होइन के सुड्डो डेटिङमा। ओ हेर्नु त, अरू साथीहरू पनि छन्। अब पनि पार लाग्ला त सुड्डो।
प्रमुखज्यू, हामीले सबैतिर सर्च गर्यौँ, आज त काहीँ एकजना पनि डेटिङ बसेका छैनन्। अब त गाउँ डेटिङ मुक्त भयो।
हो, एकजना पनि डेटिङ बसेका छैनन् नि। ऊ त्यहाँ हेर्नु त। अनि यिनीहरू चाहिँ डेटिङमा नबसेर के टोयलेट बसेका हुन् त?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल